हाई एभ्रिवान, नमस्ते अनि हार्दिक स्वागत छ। आज अर्को भिडियो तपाईहरुको माझमा लिएर म उपस्थित भइसकेको छु। आजको यो भिडियोमा पनि म तपाईहरुलाई चाहिँ नगर प्रहरीको नयाँ भ्याकेन्सी खुलेको छ, कुन ठाउँमा भ्याकेन्सी खुलेको हो, के कति शैक्षिक योग्यताहरू चाहिन्छ, अन्य योग्यताहरू के के छ, के के डकुमेन्टहरू आवश्यक पर्छ, त्यस पछाडि चाहिँ कुन ठाउँमा गएर फर्म अप्लाई गर्ने हो, त्यस पछाडि चाहिँ के के हुन्छ त, जुन परीक्षाको चरणहरू कुन चरणमा के के हुन्छ त्यसको बारेमा जानकारी गराउनेछु। तपाईँ चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यो च्यानलबाट तपाईँले चाहिँ नेपालको विभिन्न सुरक्षा निकायहरू प्लस तपाईँले चाहिँ विभिन्न ठाउँमा खुलेका नगर प्रहरीको भ्याकेन्सीहरू चाहिँ तपाईँले चाहिँ यो च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। आउनु साथीहरू, अब भिडियो अगाडि बढाउँ। तपाईँले यहाँनिर देखिरहनु भएको छ सिनम 3 मा चाहिँ विज्ञापन नम्बर 07081082 मा चाहिँ पदमा नगर प्रहरी जवान छ है। नगर प्रहरी जवानको चाहिँ 3 जनाको भ्याकेन्सी खुलेको छ, कोटा चाहिँ 3 जना छ। अब यसको लागि न्यूनतम योग्यता चाहिँ के छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ र स्थानीय व्यक्ति हुनुपर्नेछ भनेर चाहिँ यहाँनिर तोकेको छ। र दरखास्त दस्तुर चाहिँ 700 रुपियाँ तोकेको छ है। नगर प्रहरी जवानको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ दरखास्त दस्तुर 700 तोकिएको छ र तपाईँको एजुकेसन क्वालिफिकेसन चाहिँ कम्तीमा +2 पास गरेको हुनुपर्नेछ र स्थानीय व्यक्ति मात्रै हुनुपर्नेछ है, स्थानीयलाई चाहिँ भनेको छ। र यसै गरी नगर प्रहरी जवान महिला भनेको छ, जसको लागि 3 जनाको कोटा छ। शैक्षिक योग्यता चाहिँ कक्षा 8 वा सो सरह उत्तीर्ण गरेको वा सेना प्रहरी सेवाबाट सम्बन्धित पद स्तरमा कार्यरत रही सेवानिवृत्त भएका वा उपदान दिएर राजीनामा गरेका वा सुरक्षा गार्ड सम्बन्धी कार्यमा कम्तीमा 6 महिनाको अनुभव प्राप्त स्थानीय व्यक्ति हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब नगर प्रहरी जवानको लागि चाहिँ के हुनु पर्यो त, एजुकेसन चाहिँ 8 पास हुनु पर्यो र तपाईँले चाहिँ के त कम्तीमा पनि 6 महिनाको सेवा गरेको चाहिँ हुनुपर्नेछ भनेर यहाँ तोकेको छ। र यसको लागि चाहिँ दरखास्त दस्तुर चाहिँ 500 रुपैयाँ तोकेको छ। यसै गरी नगर प्रहरी जवान ड्राइभरमा चाहिँ 1 जनाको भ्याकेन्सी खुलेको छ। शैक्षिक योग्यता चाहिँ 8 कक्षा पास गरेको हुनुपर्नेछ वा सेना प्रहरी सेवाबाट सम्बन्धित यस पद स्तरमा कार्यरत रही सेवानिवृत्त भएका वा उपदान दिएका राजीनामा गरेका सुरक्षा गार्ड सम्बन्धी कार्यमा कम्तीमा 6 महिनाको अनुभव प्राप्त गरी हलुका सवारी चालक अनुमति प्राप्त स्थानीय व्यक्ति हुनुपर्नेछ भनेको छ है। र जसको लागि चाहिँ तपाईँले दरखास्त दस्तुर स्वरूप चाहिँ तपाईँले 500 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। अब नगर प्रहरी जवान भान्से भनेको छ। अब जसको लागि चाहिँ 1 जनाको भ्याकेन्सी खुलेको हो। कक्षा 8 वा सो सरह उत्तीर्ण गरेको वा सेना प्रहरी सेवाबाट सम्बन्धित पद स्तरमा कार्यरत रही सेवानिवृत्त भएका वा उपदान दिएर राजीनामा गरेका वा सुरक्षा गार्ड सम्बन्धी कम्तीमा 6 महिनाको अनुभव प्राप्त भनेको छ र यो पनि स्थानीय व्यक्ति हुनुपर्नेछ भनेर चाहिँ यहाँनिर दिएको छ। र जसको लागि दरखास्त दस्तुर चाहिँ 500 रुपैयाँ तोकिएको छ। नगर प्रहरी जवान, त्यसै गरी नगर प्रहरी जवान महिला, नगर प्रहरी जवान भान्से है, तपाईँले जम्मा जम्मी देख्न सक्नुहुनेछ। 8 जनाको चाहिँ नगर प्रहरीमा भ्याकेन्सी खुलेको छ, जसको लागि चाहिँ सबै तहहरूको लागि चाहिँ स्थानीयको लागि मात्रै दिएको छ। र तपाईँले दरखास्त दस्तुर सबैभन्दा राइट साइडमा देख्न सक्नुहुन्छ के कति छ भनेर, शैक्षिक योग्यताहरू पनि देखिरहनु भएको छ। र विशेष गरी चाहिँ यहाँनिर सेना प्रहरीसँग चाहिँ रिलेटेड हुनुभएको अथवा कम्तीमा 6 महिना आबद्ध हुनुभएकालाई चाहिँ विशेष अब यहाँनिर खुलाएर दिएको छ, उहाँहरूको लागि चाहिँ विशेष प्राथमिकता हुने भयो है। अब उमेरको हद भनेको छ, उमेर चाहिँ कति त तपाईँको 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो है। सबै पदहरूको लागि अप्लाई गर्नको लागि चाहिँ तपाईँको एज चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 40 वर्ष ननागेको हुनु पर्यो। अब परीक्षाको किसिम तथा पाठ्यक्रम भनेको छ। अब नगर प्रहरीको लागि चाहिँ सुरुमा तपाईँको के हुन्छ भन्दाखेरि शारीरिक तन्दुरुस्ती हुन्छ, लिखित परीक्षा हुन्छ र अन्तर्वार्ता हुन्छ। अब शारीरिक तन्दुरुस्ती भनिरहँदाखेरि चाहिँ नर्मल्ली है म्याक्सिमम ठाउँहरूमा चाहिँ तपाईँको सुरुमा के हुन्छ त बियरिङ चेक हुन्छ। बियरिङ चेक भइसके पछाडि तपाईँको फिजिकल टेस्ट हुन्छ। त्यस पछाडि चाहिँ फिजिकल टेस्टमा पनि तपाईँहरूको चाहिँ विभिन्न इभेन्टहरू हुन्छ है, 300 मिटर दौडहरू, सेटअप पुसअपहरू, 3200 मिटरको दौडहरू, त्यस पछाडि चाहिँ हाई जम्प, लङ जम्प जस्तो इभेन्टहरू चाहिँ इन्क्लुड गरिएको हुन्छ त्यहाँ है। त्यसपछि लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा यहाँनिर दिएको छ समसामयिक भनेको छ। लिखित परीक्षामा तपाईँलाई समसामयिक अहिलेको हालको गतिविधिहरू के छ त होइन, राजनीतिक गतिविधिहरू सोध्ला होइन, स्थानीय स्तरको गतिविधिहरू सोध्ला, खेलकुद सम्बन्धी गतिविधिहरू, जस तपाईँले चाहिँ समसामयिक कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ लिखित परीक्षाको लागि। र लास्टमा चाहिँ तपाईँ के हुन्छ त अन्तर्वार्ता हुन्छ। अब यहाँनिर दिएको छ शारीरिक तन्दुरुस्ती र लिखित परीक्षाको मिति चाहिँ पछि प्रकाशित गरिनेछ भनेर दिएको छ। जुन यो तपाईँको दरखास्त, जुन तपाईँको चाहिँ फारम कलेक्सन गर्ने, फर्म कलेक्सन गर्ने काम सकिसके पछाडि चाहिँ पछि नोटिस आउँछ, जसमा चाहिँ शारीरिक तन्दुरुस्ती कहिले हुन्छ, लिखित परीक्षा कहिले हुन्छ, त्यो तपाईँले चाहिँ पछि थाहा पाउनुहुनेछ। यसै गरी दरखास्तसँग पेश गर्नुपर्ने कागजातहरू के के छ भन्दाखेरि चाहिँ नेपाली नागरिकताको प्रतिलिपि हुनुपर्यो, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, राजस्व तिरेको रसिद हुनुपर्यो, नागरिकतामा ठेगाना नगरभित्रको नभएमा वडा कार्यालयको स्थायी बसोबास सिफारिस र हालसालै खिचेको 3 प्रतिको पासपोर्ट साइजको फोटो चाहियो है। तपाईले थाहा पाइसक्नु भएको छ के के डकुमेन्टहरू चाहिन्छ भनेर यहाँनिर प्रश्न दिएको छ। कार्यशत विवरण भनेको छ नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 दोस्रो संशोधन 2081 बमोजिम हुनेछ भनेको छ। तपाईँले चाहिँ यो नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 तपाईँले हेर्नुभयो भने त्यहाँनिर के के छ त नगर प्रहरीको लागि व्यवस्थाहरू त्यहाँ हेर्न सक्नुहुन्छ। ड्युटी भनौँ न है, तपाईँहरूको ड्युटी चाहिँ त्यो अनुसारको हुनेछ। अब परीक्षा फारम यस कार्यालयको वेबसाइट www.bangangamun.gov.np मा चाहिँ तपाईँले डाउनलोडबाट चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले डाउनलोड भन्ने अप्सन हुन्छ, त्यहाँ गएर तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ यो फर्मको लागि। र फर्म भरिसकेपछि तपाईँ चाहिँ स्वयं कार्यालयमा गएर बुझाउनु पर्ने हुन्छ। तपाईँले थाहा पाइसक्नु भएको छ नगर प्रहरी जवानमा 3 जना, नगर प्रहरी जवान महिलामा 3 जना, नगर प्रहरी जवान ड्राइभरमा 1 जना, नगर प्रहरी जवान भान्सेमा चाहिँ 1 जना गरी जम्मा जम्मी जुन यो चाहिँ कपिलवस्तु जिल्लाको वाणगंगा नगरपालिकामा चाहिँ जम्मा जम्मी 8 जनाको नगर प्रहरीमा भ्याकेन्सी खुलेको हो। तपाईँले थाहा पाइसक्नु भएको छ होला। यो विज्ञापन तपाईँले चाहिँ जुन वाणगंगा नगरपालिकाको अफिसियल फेसबूक पेजबाट पनि हेर्न सक्नुहुनेछ। थप जानकारीको लागि तपाईँले यहाँनिर सम्पर्क नम्बर पनि देख्न सक्नुहुनेछ। यो सूचनाको सबैभन्दा टपको राइट कर्नरमा तपाईँले देखिरहनु भएको छ। यो नम्बरमा तपाईँले फोन गर्नुभयो भने पनि थप जानकारी लिन सक्नुहुन्छ। प्लस तपाईँले चाहिँ वाणगंगा नगरपालिकाको कार्यालय नै भिजिट गर्नुभयो भने पनि तपाईँले चाहिँ है विस्तृत जानकारीहरू त्यहाँबाट लिन सक्नुहुनेछ।
हस्त साथीहरू, केही जिज्ञासाहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस तपाईँले चाहिँ उक्त नगरपालिकाको चाहिँ कार्यालयमा गएर पनि तपाईँले चाहिँ केही कुराहरू बुझ्न सक्नुहुन्छ। दिएको सम्पर्क नम्बरहरूबाट पनि तपाईँले कन्ट्याक्ट गरेर केही बुझ्न सक्नुहुनेछ। र तपाईँको केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।